आज मिति 2073 साल कार्तिक महिनाको 6 गते र आज गुहेश्वरी आवासीय माध्यमिक विद्यालय जुन बाँसबारी काठमाडौँमा अवस्थित रहेको छ, सो स्कुलले चियापान तथा शुभकामना आदान प्रदान र यसै गरी शिक्षाको प्रभाव बढाउन समुदायले कस्तो भूमिका खेल्न सक्छ भन्ने विषयमा एक अन्तर्क्रिया कार्यक्रम गरेको छ र यसको जानकारी दिनको लागि आज हाम्रो साथमा हुनुहुन्छ सो स्कुलका डाइरेक्टर डिआर लामिछाने। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। डिआर सर, यहाँलाई केटिएम खबरको संवादमा विशेष स्वागत छ।
धन्यवाद।
अलिकति यो कार्यक्रमको बारेमा जानकारी दिनुहोस् न।
यो कार्यक्रम चाहिँ एभ्री इयर भइरहन्छ। यो चाहिँ हामीले अब कम्युनिटी र स्कुल बिचको रिलेसनलाई अलि राम्रो होस् र एकअर्का बिचको इन्ट्रोडक्सन पनि फ्रेस भइरहोस् भन्ने एउटा कारणले गर्दाखेरि हामीले यो गरिरहेको हुन्छ।
समुदायभित्र चाहिँ जस्तो यहाँले अन्तर्क्रिया राख्नु भएको छ, शिक्षाको प्रभाव बढाउन समुदायले कस्तो भूमिका खेल्न सक्छ भनेर यहाँले अन्तर्क्रिया गरिरहँदाखेरि वास्तवमा यसभित्र चाहिँ के छ?
खास त अब स्कुल आफैमा मात्रै पर्फेक्ट अर्गनाइजेसन होइन, यो भित्र धेरै चिजहरू छ। अब यसको एक्स्ट्रा इफर्ट भनेको कम्युनिटी हो सबभन्दा ठुलो चाहिँ। यदि कम्युनिटीले स्कुल रन गर्नलाई इफर्ट नलगाउने हो भने स्कुल एक्लो हुनसक्छ। स्कुल एक्लो आफैमा बाँच्न चाहिँ सक्दैन र यसको हेल्पको लागि चाहिँ हामीलाई कम्युनिटी अपरिहार्य नै छ। र त्यसैको लागि चाहिँ अब यसमा के हुनसक्छ त, स्कुल लाई प्रमोट गर्नलाई कम्युनिटीको कन्ट्रिब्युसन के हुनसक्छ, कम्युनिटीलाई पनि एक प्रकारको सहयोगको लागि स्कुलले के गर्न सक्छ। यो कम्युनिटी स्कुल भनेको नङ र मासु जस्तै हो, एउटा र अर्को बिचमा रिलेसन राम्रो हुनुपर्छ, त्यो रिलेसनले चाहिँ यो कन्टिन्युटी पाउनुपर्छ भन्ने एउटा विचारले हामीले चाहिँ अब सबैजनाको यो विचार हाम्रो मात्रै हो, अरू यहाँ धेरै गेस्टहरू पनि हुनुहुन्छ जो अलि आफ्नो क्षेत्रमा धेरै नै
Highlights Nepal, complete digital entertainment.
राम्रो गरिरहनु भएको छ। उहाँहरूको पनि विचारलाई हामीले सुनेर त्यसलाई राम्रो चिजहरूलाई हामीले अवलम्बन गर्दै जाने हाम्रो एउटा विचार, हाम्रो एउटा भनौँ न माइन्ड सोचको कारणले गर्दाखेरि यो कार्यक्रमलाई हामीले वार्षिक रूपमा मनाइरहेका छौँ।
जस्तो अब दसैँ सकिए लगत्तै अब तिहार पनि आउँदैछ, यो बिचको क्षणमा यहाँले यो कार्यक्रम गर्नुभएको छ, अब यो समय नै किन?
यो खास त हामीले प्रत्येक वर्ष गर्ने समय नै यही हो। दसैँमा प्राय अब घर जाने बढी प्रचलन नै छ। अब बाहिर जाने मान्छेहरूको ओहिरो लगाइरहेको हुन्छ, सबैलाई हतार भइरहेको हुन्छ। अनि हामीले दसैँ र तिहारको बिचमा चाहिँ मान्छेहरू एक प्रकारले आफ्नो ठाउँमा फर्किसकेको, आफ्नो जबमा फर्किसकेको र तिहार आउनुभन्दा अगाडि अथवा तिहारको पूर्व सन्ध्यामा सबैजनालाई तिहारको एउटा शुभकामना पनि आदान प्रदान होस् र सबैजनासँग भेट होस्। अब एउटा हाम्रो एउटा ठुलो महान चाड त हामीले त्यति बेला दसैँमा त गरिसकेका हुन्छौँ, त्यसमा चाहिँ हामीले र अर्को हाम्रो महान चाड तिहार आइरहेको हुन्छ, त्यसलाई पनि हामीले एउटा प्रमुख चाडको रूपमा एम्फासिस दिएर नै यो प्रकारको प्रोग्रामहरूले त्यसलाई रिफ्लेक्ट गर्ने गर्दछ। त्यो कारणले गर्दाखेरि हामीले यो प्रोग्राम चाहिँ यो बिचमा मनाएर हुन्छ।
आज को को हुनुहुन्छ सहभागी?
सहभागी हामीसँग त अब सबैजना हुनुहुन्छ, हामी लोकल कम्युनिटीमा हुनुभएका सम्पूर्ण गण्यमान्यहरू ज्यूहरू सबै हुनुहुन्छ। त्यसको अलावा पनि अरू हामीसँग एकाडेमिक मान्छेहरू पनि आउनुभयो, एकाडेमिसियनहरू पनि हुनुहुन्छ। सायद आजको जमघट ठुलै हुन्छ होला जस्तो लाग्छ।
अब तिहार आउँदैछ, नेपालीहरूको दोस्रो महान पर्व, अब यो क्षणमा के भन्नुहुन्छ अन्तिममा?
तिहारको उपलक्ष्यमा मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट, स्कुलको तर्फबाट पनि म सम्पूर्ण नेपालीहरूलाई शुभ तिहार होस् सबैको, जसरी दसैँ शुभ भएको छ त्यसरी नै तिहार पनि शुभ होस्, सबैको राम्रो होस्, सबैले हाँसी खुसी तिहार मनाउन पाउन्, त्यही शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ डिआर सर, यो महत्त्वपूर्ण समय संवादको लागि विशेष आभारी छ।
हस्, thank you हजुर।